ख्याफुल्ला नमस्ते।
लसो तसिदेले आले।
हजुर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो यहाँहरूको यहाँनिर हेटौँडा महानगरपालिका वडा नम्बर 15 कमाने भोर्लेमा एउटा गुम्बा बन्दै रहेछ। यो कुन गुम्बा हो?
यो चाहिँ पेमा होइसेर गुम्बा हो।
हजुर, यो अहिले यहाँ नयाँ भवन, गुम्बाको भवन पनि बन्दै रहेछ।
हजुर,
यो कहिलेबाट सुरु भएको हो?
यो चाहिँ हाम्रो 80-81बाट चाहिँ सुरु भएको हो।
हजुर।
अहिले चाहिँ अब लगभग यसपालि बजेट ठुलो बजेट नपरेको भएर जम्मा यता नगरबाट भनौँ न वडाबाट चाहिँ हाम्रो 6 लाख रुपियाँ बजेट परेको, त्यसैको काम भयो, सम्पन्न भयो।
ए हजुर, अहिले गुम्बाको के के काम भयो र के के काम चाहिँ बाँकी छ?
काम त धेरै छ नि हाले, अब काम त भर्खर भर्खर सुरुवात जस्तै हो यो चाहिँ।
हजुर।
अब भर्खरै भर्खरै यो अब हाम्रो योहरू वाल लाउँदैछ, अझ योभन्दा अझ माथि फिट माथि अग्लो जान्छ। यो बजेटको कमीले गर्दाखेरि, बजेट नपरेको कारणले गर्दाखेरि अधुरै रहेको छ।
ए अहिलेसम्म चाहिँ के के काम भयो, यसको के के काम सम्पन्न भयो? यहाँहरूको योजना चाहिँ यसलाई कति कोठाको बनाउने अनि कति तले बनाउने, यहाँहरूको नक्सा, यसको योजना चाहिँ के कस्तो हो?
हजुर, अब यसको चाहिँ कस्तो भनेदेखि अब हाम्रो डिपिआर चाहिँ अब हाम्रो 3 तलेसम्म पुग्ने हो। डिपिआर चाहिँ हाम्रो तयार भएको चाहिँ अब यो बजेटकोले गर्दाखेरि अब छिट्टै तयार हुन सक्दैन नि त। त्यही भएर चाहिँ अब पहिला एक तला बनाऊँ, एक तला बनाइसकेपछि चाहिँ अब बजेटले कति सक्छ त्यति बजेटले बनाउँदै गरौँ। अनि अब हाम्रो पुरानो गुम्बा चाहिँ जीर्ण अवस्थामा पुगेको भएर चाहिँ अब यसलाई चाहिँ प्राथमिकता दिएर यो छिटो यो बनाएर यसमै काम चलाउँ कि भन्ने हाम्रो सोच राखेको छु।
गुम्बाको नक्सा अनुसारको योजना चाहिँ यहाँहरूको कति तलको, कति कोठा अनि कति लागत बराबरको यहाँहरूको योजना हो?
यो चाहिँ हाम्रो यो कोठा कोठा चाहिँ हुँदैन, एउटा ठुलो भवन नै हुन्छ। यो माथि पनि ठुलो भवन नै हुन्छ, एउटा भवन भवन नै हुन्छ। यो चाहिँ 3 अन्त कोठा कोठा रुम चाहिँ छैन यसमा, एकैचोटि भवन छ र सङ्घीयको कुवाहरू आउँछ, 3टा कुवा आउँछ। अब रिम्पोछेको आउँछ होइन, बुद्धको आउँछ, चेन्रेसीको आउँछ। अब यो बजेट मेन कुरो बजेटले गर्दाखेरि हो, बजेट नपरेको कारणले पनि र सर सपोर्ट नभएको कारणले पनि यो ढिला बन्दैछ। सकेसम्म 15 नम्बर वडामा नजिकै सुविधा हुने गुम्बा भनेको मैले यही गुम्बा देखेको छ। त्यही भएर सबैजनाको सहयोग सर सपोर्ट पायो भने चाहिँ छिटै बन्छ। र अब हामीले यो गुम्बा चाहिँ डिपिआर तयार गरेको अनुसारले 3 करोड लगभग 4 करोड छुन जान्छ हाम्रो यो डिपिआरको उसले गर्दाखेरि चाहिँ बजेट त्यति चाहिन्छ हामीलाई, 4 करोडसम्मको चाहिँ हाम्रो डिपिआरले देखाएको छ।
ए अहिले ग्राउन्डको कामदेखि लिएर यो उठाएको देखिन्छ, अब यो ढलान गर्न बाँकी एक तले देखियो। अब यहाँहरूको चाहिँ के छ सहयोग? यहाँहरूले अहिलेसम्म कहाँ कहाँबाट लिनुभयो? सहयोगको अवस्था चाहिँ के कस्तो छ?
अब मेन हाम्रो सहयोग भनेको अब मेन ठुलो रकम परेको भनेको हाम्रो यता प्रदेशबाट चाहिँ हाम्रो ठुलो अब भनौँ न पहिला 20 लाख रुपियाँ परेछ भने यसपालि चाहिँ हाम्रो 50 लाख परेछ। त्यसले गर्दाखेरि अलिकति आँट आएको छ होइन। यसपालि चाहिँ ढलाइ हुन्छ भन्ने एकदम विश्वास लागेको छ।
वडाले, नगरले अनि प्रदेशको, केन्द्रको सहयोगहरूको अवस्था चाहिँ के कस्तो पाउनु भएको छ? सहयोग राम्रै पाउनु भएको छ या अवस्था कस्तो छ?
त्यो सम्बन्धी चाहिँ अलिकति पिछडेको हो कि हामीलाई अलिकति हाम्रो आवाज नपुगेको हो कि त्यस्तो खालको चाहिँ हामीलाई भान भइरहेको छ। किनभने यदि यही 15 नम्बर नजिकै हो होइन भए पनि तर बजेट चाहिँ हामीलाई एकदमै गाह्रो किसिमले के नपर्ने के, त्यसरी अब हाम्रो आवाज त्यहाँसम्म नपुगेको पनि हुनसक्छ होइन। त्यो गर्दाखेरि यो बजेटको उसले गर्दाखेरि पनि सहयोग ले गर्दाखेरि पनि ढिलो भइरहेको। वडाबाट यसपालि 6 लाख परेको हो, त्यही हो। नगरबाट पहिला 10 पर्यो, त्यसै मात्रै हो, अहिले परेको छैन।
ए, वडाले गरेको छ र नगरले गरेको छ, त्यो सहयोगबाट अहिले यतिसम्म भयो।
छ। फर्स्टमा त हाम्रो फेरि गुम्बा विकासले हो नि 5 लाख रुपियाँ हाल्नुभएको, अनि त्यहीँबाट चाहिँ सुरुवात हो नि। फेरि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवादै दिनुपर्छ, फेरि उहाँबाट सुरुवात भयो।
हजुर। अनि यहाँको लोकल स्थानीय वडावासीले, यहाँको टोलवासीको सपोर्ट चाहिँ के कस्तो पाउनु भएको छ?
अब वडाहरूको सहयोग चाहिँ त गर्नुपर्छ, बनाउनुपर्छ, हाम्रो ठाउँमा विकास गर्नुपर्छ, गुम्बा बनाउनुपर्छ, यो ठाउँमा गुम्बा बन्नुपर्छ भन्ने सबैको मनमा आस्था र विश्वास चाहिँ छ। तर आर्थिक बजेट चाहिँ अब कमै सहयोग आइरहेछ। त्यसै गरेर हाम्रो यही 15 नम्बर वडाको हाम्रो विनोद कुमार भोमजन दाईबाट चाहिँ 1,11,001 रुपियाँ परेको छ भनेदेखि, सहयोग गर्नुभएको छ भनेदेखि यता हाम्रो कुमार वाइबा भाइले पनि 1 लाख रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ यो गुम्बामा। र अरूहरू चाहिँ अब सिमेन्टीहरू सबै गाउँलेले सहयोग गर्नुभएको छ।
ए हजुर। अनि जसरी अहिले यहाँले अब आर्थिक वर्ष यो 82-83 मा 50 लाख सहयोग परेको छ भन्नुभयो, अब यसबाट चाहिँ यहाँहरूको थप के के कामहरू गर्ने यहाँहरूको योजना रहेको छ?
हजुर हजुर छ। हो, यो चाहिँ 50 लाखको योजनाले चाहिँ हाम्रो यो अझै यो माथि उठाउनु पर्ने बाँकी नै छ होइन, 17 फिट कति यो उठाउनु पर्ने छ। यो उठाउने अनि यता हाम्रो झाल ढोकाहरू बनाउने, ढलाई गर्ने, काम त थुप्रै छ त, त्यसको कामहरू धेरै छ।
हजुर।
हजुर,
अनि यहाँहरूलाई यो जुन आउँदै गरेको 50 लाखले पनि यहाँहरूलाई पुग्दैन, यहाँहरूको योजना अलि ठुलो छ भनेपछि थप सहयोगको लागि चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
पुग्दैन, पुग्दैन, त्यसले पुग्दैन, ठुलो छ।
यो सुनिरहने, यो हेरिरहने, तपाईँको अन्तर्वार्ता हेरिराख्नु भएको छ जसले, यहाँ के भन्न चाहनुहुन्छ सहयोगको लागि?
हजुर, त्यसको लागि चाहिँ म एकदम दुई हात जोडेर सबैजनालाई म सहयोगको लागि एकदमै एकदमै म उहाँहरूलाई पुकार्छु। किनभनेदेखि मलाई चिन्नुभएको सम्पूर्ण मेरो इष्ट मित्र, धर्ममित्रहरू, मेरो गुरुहरू लगायत सम्पूर्ण देश विदेशमा रहनुभएको सबैजना दाजुभाइलाई सहयोग गरिदिनुहोस् होइन। तपाईँहरूको एक मुठी दानले हाम्रो यो 15 नम्बरको पेमा होइसेर गुम्बा बन्छ भने होइन, किन नगर्ने? तपाईँहरूको भनौँ न यो एउटा मुठी दानले गर्दाखेरि तपाईँहरूको पुण्य धेरै बनिसकेको हुन्छ, जम्मा गरिसकेको। जस्तै सहकारीमा सेयर, जस्तै ब्याङ्कमा बचत गर्छ नि, त्यही हो। त्यो सोध्नुभयो भने त्यस्तै हो। मेरो मनले चाहिँ त्यो भन्छ। अब किनभने अब हाम्रो धर्ममा दान नै पुण्य हो भन्नुहुन्छ नि गुरुहरूले होइन। मलाई चाहिँ त्यो लाग्छ। सकेसम्म तपाईँहरूले यो पेमा होइसरलाई पहिला पनि कतिजनाले सहयोग गर्नुभएको छ, तैपनि अझ पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशाको साथ तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ।
हजुर, जसले यहाँलाई हेरिराख्नु भएको छ उहाँहरूले तपाईँलाई यो गुम्बाको लागि, पेमा होइसेर गुम्बाको लागि सहयोग गर्नु पर्यो भने कसरी गर्ने, कुन माध्यमबाट चाहिँ आर्थिक सहयोगहरू गर्ने?
अब त्यसको लागि चाहिँ अब डाइरेक्ट मेरो नम्बर छोड्छु म, मेरो नम्बरमा कल गर्नुभए पनि हुन्छ। र हाम्रो यस अध्यक्ष हुनुहुन्छ हाम्रो रुद्रबहादुर रुम्बा, उहाँसँग सम्पर्क गर्नुभए पनि हुन्छ। त्यसरी त्यो गर्नुभयो भने हाम्रो ब्याङ्कमा जम्मा हुन्छ।
हुन्छ, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, सबैजनालाई यो कार्यक्रम हेरिरहनु भएकोमा नमराज भाइलाई पनि धेरै धेरै थुचेछे। यो चाहिँ टाढा टाढासम्मको मेरो दाजुभाइ एकदम इष्टमित्रहरूलाई सम्म पुर्याइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। थुचेछे लसो।